विदेशी नै पर्ने चाहिँ के रहेछ, त्यस्तो बाध्यता के आइलाग्यो तपाईँलाई?
विदेशी नै पर्छ भन्ने पनि छैन, यदि गर्ने हो भने नेपालमा पनि गर्न सकिन्छ। मैले चाहिँ कुन हिसाबले चाहिँ अब एउटा विवाहित महिला भएर पनि काम गर्नुपर्छ, एउटा बच्चाको आमा भएर पनि काम गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर चाहिँ किन भन्छु भने अब एउटा बुढाको भरमा बाँचिरहेको हुन्छ एउटा श्रीमती, होइन? अनिखेर त बुढा काम गर्ने, बुढी घरकै काम मात्रै गर्ने, घरकै बुढालाई मात्रै खाना बनाउने, घरबाट बाहिर निस्किने होइन, त्यही घरमा मात्रै के हाउसवाइफ। अनिखेर लास्टमा के हुन्छ, कस्तो हुन्छ, मनमुटाव हुन्छ लास्टमा। अनिखेर त्यो बुढाले अब दुईजना बिच के के हुन्छ, सम्बन्ध बिग्रिन्छ र डिभोर्स हुन्छ। त्यस पछाडि महिलाको घर कहाँ, एउटा छोरी मान्छेको घरै हुँदैन भन्छ नि त मान्छेहरूले, छोरी मान्छेको घर कहाँ छ त भन्छ नि। के कारणले दाजु बेघर हुन्छ? आफू जब आफू कमाउनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्ने हुन्छ, आफूले आफूलाई बनाउनु पर्ने हुन्छ, त्यो खानुपर्ने हुन्छ, निखार्नुपर्ने हुन्छ, त्यो बेलामा त ऊ बुढाकै सेवा अनि घरको बुहारी बच्चाको आमा बनेर बस्नमा व्यस्त हुन्छ कि उसको केही खुबी नै हुँदैन।
त्यस्तो कुरा गर्ने भने त छोरा मान्छेले पनि त भन्ला नि त, यो प्रश्न तपाईँलाई भन्ला, हामीले चाहिँ काम गर्नुपर्छ होइन, कमाउन ल्याउनुपर्छ भन्ला।
तपाईँ भन्नु न, श्रीमानलाई कुन चाहिँ छोरा मान्छेलाई चाहिँ घरमै बस्नुपर्छ, बुढीको लुगा धुनुपर्छ, बुढीलाई खाना बनाएर दिनुपर्छ भन्छ अरे यो समाजले? कुनैले भनेको छ र? छैन नि, होइन? कुनै कुनैले गर्छन् होला त्यो आफ्नो।
होइन म्याडम, बिरामी परेको बेलामा त्यो भनेको अलग पाटो रह्यो होइन, तर गर्नु त गर्छ त श्रीमानले कतिपय आफ्नो श्रीमतीलाई माया।
तर श्रीमानहरूले छोरा मान्छेलाई हेर्ने चाहिँ उसलाई घरको काममा होइन कि उसलाई बाहिरकै काम गर्नुपर्छ भनेर सोच्छन् कि अहिले समाजले चाहिँ।
तर अहिले समाज परिवर्तन भइसकेको छ नि त।
छैन।